पहिला चाहिँ तपाईँको 120 युरो लाग्थ्यो भने अहिले 300 युरो लागेको छ। हेलो एन्ड सबैमा नमस्कार, म विनोद ओली। म पहिलेको चाहिँ फेरि नयाँ भिडियो लिएर हजुरको माझ उपस्थित भइसकेको छु। आज विषयवस्तु रहेको छ रोमानियन एम्बेसीको, जुन दिल्लीमा रहेको। तपाईँहरू रोमानिया आउन चाहनु भएको छ, यदि तपाईँ इन्टरभ्यूको पर्खाइमा हुनुहुन्छ अथवा एम्बेसीको फेस गर्न जाँदै हुनुहुन्छ भने अहिले रोमानियन सरकारले तपाईँको एम्बेसी चार्ज बढाएको छ। पहिलाको तुलनामा अहिले धेरै दुई गुणा बढेको छ। पहिला चाहिँ तपाईँको 120 युरो लाग्थ्यो भने अहिले 300 युरो लागेको छ। चान्चुन पहिला 120 युरो भनेको तपाईँको रेट तलमाथि हुनसक्छ। पहिला चाहिँ 18देखि 20 हजार नेपाली लाग्थ्यो भने अहिले 45देखि 50 हजार नेपाली लाग्न सक्छ। यो नियम चाहिँ तपाईँको 2026 अप्रिल 27बाट लागू भएको थियो। यो चाहिँ भर्खरै हालचालै चाहिँ सुरु भएको हो। यो तपाईँ इन्टरभ्यूको फेजमा हुनुहुन्छ अथवा तपाईँ दिल्ली जाँदै हुनुहुन्छ भने तपाईँको एजेन्ट अथवा मेन पावर अथवा तपाईँको कन्सल्टेन्सीहरूले चाहिँ हजुरलाई जानकारी दिनेछ। यदि तपाईँ मेरो टिकटक अथवा फेसबुकमा नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नुहोस्। यो रिल त हजुरको माझ अथवा हजुरको स्क्रिनमा आएको छ भने त्यस्तै गरी सबै साथीहरूलाई सेयर गर्नुहोस्।